ओके ल साथी हो, हामी त्यही पार्कको नजिकै गेटदेखि छिरिसकेको छौँ। यो चाहिँ हामी चतुचक मार्केट, यताबाट बेबी, यताबाट, यो from here, from here.
उताबाट छिर्नुपर्छ कि अलिकति महँगो एरिया रहेछ कि यो।
How do you feel? Happy?
Yes, I'm happy.
ल हामीसँगै तपाईँहरूले चतुचक मार्केट हेर्नुहोस् है। ओहो ल यस्तो रहेछ यहाँ। तपाईँले त्यो सिम कार्ड किन्दाखेरि चाहिँ तपाईँको 350 भाटवाला पनि हुन्छ, 200 वाला पनि हुन्छ, 600 वाला पनि हुन्छ होइन। अब आफ्नो आफ्नो युसेज अनुसार, आफ्नो आवश्यकता अनुसार किन्नु चाहिँ हामीले चाहिँ 200 भाटको किनेको छौँ। ओहो यस्तो यस्तो ल साथी हेर्नुहोस् है, 60 वाटमा, 250 वाटमा लुगाहरू। ओके
कताबाट छिर्ने छिर्ने
ओके, 390 बाट यस्तो छ है साथीहरू, हेर्नुहोस् ल। एउटा सबै लुगाहरू 60 बाटमा पाउने ठाउँमा आइपुगेको छौँ। यहाँ मेरो बुढीले हेर्दैछ। ल है, त्यस्तै त्यस्तै तपाईँको साइडतिर भित्रतिर होइन, भित्र तपाईँको विकेन्ड मार्केटको भित्र गएर हेर्ने, त्यस्तै तपाईँको छेउछेउमा फुटपाथमा पनि टन्नै पसलहरू छ है। सो सबै 60 बाटमा बेबीले किनिसक्यो होइन। है ठिकै, चतुचक मार्केटको सुरुवात भइसक्यो। ओके ल सबै 100 बाटमा, 100 बाटमा। ओके ओके ल यस्तो चाहिँ सबै तपाईँको सम्पूर्ण चिज यहाँ पाउने रहेछ। 950। ओके सम्पूर्ण चस्मा रहेछ नि कतिमा? 190, 200 रे। ए ओके।
लेडिज सामानहरू हेर्दै हिँड्दैछौँ हामी बुढीको लागि। ओके ल, हामी पुरै सपिङ गर्दै हिँडिरहेछौँ।
150 अरे लु तपाईँ एउटा सर्ट किन्नु।
ओके 150वटा सर्ट पनि देखियो यहाँ। ओके ल, खै बेबी देखाउ त मेरो यो सर्ट मलाई मेरो लागि चोइस गरिदिएको चाहिँ खै। यो अलिक सुहायो छ भन्ने कुरा आयो।
छ सर्ट त नि।
ओके छ हामीले खै कुन किन्यौँ हो?
यसको सेट पनि छ अरे, सेट पनि लग्यो भने चाहिँ 600 अरे।
ए ल, एउटा सर्ट किन्यो है। अब यहाँ केही लिएर आएको छैन, एउटा किन्नु पऱ्यो नि होइन। ल यो अघिको मैले ट्राई गरेको सर्ट किनेको छौँ हामीले। एउटा हाफ प्यान्ट किनौँ न मेरो लागि। ल बिकिनी फेसन पनि कलरफुल बिकिनी। ओके ल, यो मसाजको विषयमा पनि पुरै यहाँ।
यहाँनिर रहेछ मर्निङ कति छ USD 31.80 यहीँ रहेछ त।
ओके ल, ल हजुर, के
हाफ प्यान्ट भेट्दैछ दामी भेट्यो भने त तपाईँको लागि।
ल यहाँ पुरै हाफ प्यान्ट हेर्दैछु म। अहिले नाइटी पनि हेर्दैछ। कति यो 200 बाट हो, डिस्काउन्ट सहित तपाईँको अलिकति 180
200मा अब भन्दै थियो यहाँ 200।
150सम्म आउला कि।
Which one is good for me? This is also okay for me.
Okay 200 बाटमा हामीले यो किनेका छौँ।
यहाँ नेपाल कलर पनि त्यहाँ
200 बाटमा यो नाइटी किनेका छौँ ल बुढीको लागि। के यहाँ फेरि अर्को ठाउँमा छिरेको छ बुढी। पुरै यहाँ सपिङ हान्दैछ है बुढीले चाहिँ। है यो तपाईँको यस्तो 100 भाटमा आउने रहेछ। ओके ल, लगभग मैले एउटा तपाईँको हाफ प्यान्ट ए हाफ टिस एउटा भनौँ न फर्मल सर्ट 200 बाटमा किने, 150 बाटमा किने। हुडीले तपाईँको नाइटी 200 बाट र एउटा लुगा प्रति सेट 50 बाटमा किनेको छ। अहिलेको तुलनामा एक बाट भनेको तपाईँको 4.5, 4 रुपियाँ 40 पैसा छ है। यो चाहिँ चतुचक मार्केटको अलिक भित्री बाटो हो।
होइन, उतातिर जान एउटा हाफ प्यान्ट म तपाईँलाई पनि एउटा हाफ प्यान्ट भयो हुन्थ्यो, मलाई पनि एउटा हाफ प्यान्ट भयो हुन्थ्यो कि अब चाहिँ।
ओके ल, यस्तो तपाईँको आर्टहरू पनि यहाँ रहेछ। त्यस्तै तपाईँको सोभेनियरहरू, बुद्धको के को त्यस्तै सोभेनियरहरू। त्यस्तै यो तपाईँको यस्तो लुगाहरू चाहिँ थाइल्यान्डको एकदम फेमस लुगाहरू है, एकदम तपाईँको यहाँको पहिचान भएको लुगाहरू हो। यस्तो तपाईँको जुन चाहिँ इलेफेन्टवाला तपाईँको प्रिन्ट भएको लुगाहरू चाहिँ यस्तो लुगाहरू है। ल यहाँ एउटा गोडुङ भन्ने पनि छ। ल यो तपाईँको जुन चाहिँ देख्नुभयो गोडुङ 11मा चाहिँ तपाईँको 1000 वाट है।
यहाँबाट
ल ल हेर्नुहोस् है, तपाईँको 250 बाटमा टोपी। ओके ल, ओ यहाँ मिठो मिठो खानेकुरा पनि रहेछ। ओके ल, ओके यहाँ पनि तपाईँको 100 बाटमा देखि लिएर 200 300 बाटमा सम्पूर्ण लुगाहरू देखिरहेको छौँ हामी। ओके ल, ओके अब हामी चाहिँ यो मार्केटको यहाँ जुत्ताहरू पनि देख्न सक्नुहुन्छ। मार्केटको सुरुवात पोइन्टमा आइसकेको छौँ। ओके ल, ओके ल, यहाँ बा 250 250 280मा जुत्ता, अनि यहाँ 100मा यस्तो लुगाहरू हेर्नुहोस् है, 100 बाटमा।
This not only one size, I guess. Okay, won't fit for me. Fit गर्छ।
एउटा हामीले अर्को किनेको छौँ,
Only no more I'm increasing this weight.
कति 100 बक्समा। Thank you. ल अर्को सपिङ पनि भयो एउटा।
This भनेको चाहिँ 450।
ओके ह्याटहरू 149 बाटमा, सबै लुगाहरू 200 250 बाटमा। ए जाउँ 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 जाउँ।
हेरौँ त त्यो, तर त्यो 1000 रुपियाँको के किन्नु है? ओके ल, यहाँ मान्छेहरू खानाको लागि लाइन बसिरहेको छ। यहाँ के रहेछ यस्तो, यो हेर्नुहोस् है, यहाँ पुरै खानाको लागि लाइन बसिरहेको छ। यो चाहिँ एकदम फेमस फुड जस्तो छ यहाँ थाइल्यान्डको। ओके,
भन्दा कि मैले 7 रुपियाँ किनिहालेँ।
ठ्याक्कै यो तपाईँको गेट अगाडि चाहिँ एउटा ठ्याक्कै यो 150को हाफ प्यान्ट देखियो कि। ओहो ल,
कलर चाहिँ राम्रो छ नि त यो।
ए मेरो लागि अहिले हाफ प्यान्ट हेर्दैछौँ हामी। खै यो देखाउ त,
यहाँ मुनि पनि छ यो व्हाइट कलरहरूको।
यो ठिक होला है बेबी, यो कलर अहिलेको सर्टसँग यो म्याच हुन्छ के हुन्छ? ल ओके साथीहरू, हामी चटुचकमाबाट निस्किसकेको छौँ। ल अब हामी तपाईँको क्यास एक्सचेन्ज गर्ने ठाउँमा जाँदैछौँ। हामी चाहिँ अब अहिले चतुचकको तपाईँको एमटिआरमा छौँ। यो अन्डरग्राउन्ड रेलवेमा तपाईँको हामी करेन्सी ट्रान्जेक्सन भनौँ न, हाम्रो तपाईँको डलरलाई भाटमा साट्ने सुपर रिच भन्ने एउटा पसल रहेछ, त्यो खोज्दैछौँ कि हामी। यहीँ छ भन्ने कुरा आयो, त्यही भएर खोज्दा खोज्दा माथि चाहिँ हामी चाहिँ अन्डरग्राउन्ड रहेछ, माथि पार्कमा गएर पो खोज्दैछौँ, खोजेको छैन। अहिले यहाँ खोज्दा खोज्दा यहाँ आइपुगेको छौँ है हामी अहिले। ओके, अब हामी चाहिँ नर्दर्न बस टर्मिनलमा जाँदैछौँ, तर ट्याक्सी मैले मगाएको छु, यो बोल्ट प्रयोग गरेर ल्याउनुपर्छ है। मैले त्यो बोल्ट एप युज गरेको छु र यहाँ मुनि आइसक्यो, अन्डर the bridge आइसक्यो भन्छ। कहाँ छ हेरौँ है त ल। ए यो त यस्तो। ओके, अब हामी चाहिँ पटाया जाँदैछौँ है। पटाया जानको लागि हामी चाहिँ एउटा टर्मिनलमा जाँदैछौँ, अनि त्यहाँदेखि हामी भिआइपी बसमा पटाया जाने।
बसमा पो जाने, ट्रेनमा भनेर रहेछ।
ट्रेनमा होइन, भिआइपी बसमा जान लाग्छौँ हामी। ओके मित्रहरू, हामी अहिले अब यो ब्याङ्कक बस टर्मिनल चतुचकमा छौँ। मेरो बुढी अहिले कारमै छ। भयो, ओके thank you. र अब हामी चाहिँ यहाँबाट पटाया जाँदैछौँ है। पटायाको हामीले टिकट काट्नेको लागि यहाँ आएको छौँ। अब टिकट काट्ने भनेको अब रात परिसक्यो, टिकट पाउँछ कि पाउँदैन, जाउँ।
टिकट काटिहालौँ जाउँ।
यहाँ तपाईँको हरेक ठाउँ ठाउँ अनुसार तपाईँको उ रहेछ, यहाँ काउन्टर रहेछ ठाउँ ठाउँ अनुसार। ओ यो कुन कुन छ यहाँ त तपाईँको वा भिआइपी 200 200 के। ओके, हामी तपाईँको अब भिआइपी बस छैन रहेछ, एक्सप्रेस बस पनि छैन रहेछ, त्यही भएर हामी चाहिँ अब मिनी भ्यानमा जान लाग्छौँ है, भ्यानमा। ओके, कति 400 दियो? ओके ल, हामी 400 बाटमा पटाया जाँदैछौँ है भ्यानमा।
भ्यानमा अरे क्या हामी त
भ्यान फास्ट हुन्छ नि त फेरि, अर्को छैन रे अब। टिकट थियो
टिकट उसले लगिसक्यो।
ए लगिसक्यो। ओके ल,
भोक लागिरहेको थियो, एउटा मोमो खानु त चुस्किनु कराउनु त्यो पनि दिएन।
रातारात हामी तपाईँको पटाया जाँदैछौँ है, किनभने अब पटाया भनेको नाइट लाइफको लागि पनि अलिकति फेमस ठाउँ हो। अब बेलुका अब हामी 10 बजीसम्म पुग्यो भने भइगयो त हामीलाई।
ड्राइभरले कहाँ लग्दैछ अरे यिनीहरूले। ओके, हामी अहिले ब्याङ्कक बस टर्मिनलमा छौँ र हेर्नुहोस् यहाँ। हामी यो हाइएसमा जान लाग्छौँ पटाया है। ओहो ल ओके ल, हामी अब आज यो माइक्रो बस होइन त, यो हाइएस भन्छ नि नेपालमा होइन। अब हामी पटाया जाँदैछौँ। ओके, हामी अहिले तपाईँको पटाया जाँदैछौँ है, पटाया। ओके ल मित्रहरू, हामी चाहिँ अब पटाया आइपुगेछौँ है। राति लगभग 10 बजेको छ। गाडी माइक्रो भ्यानमा अघि चढेर अब बल्ल आइपुगेको छौँ। ओके, अब हामी यहाँदेखि फेरि बोल्टबाट हामी तपाईँको हाम्रो होटलसम्म जान्छौँ है। ल हिँड बेबी। मित्रहरू, हामी अहिले सुखुमबिट रोडमा छौँ र हामी चाहिँ अब अहिले चाहिँ हाम्रो बोल्टको गाडीलाई हामी कुरिरहेको छौँ है। अब बिवाडी डल्फिन भन्ने गाडी छ, यहाँ देख्न सक्नुहुन्छ मैले होइन। मैले मगाएको छु, अब लगभग 2-3 मिनटमा आइपुग्छ। हामी यहाँ एकछिन कुर्नै पर्ने भयो।